क्षेत्रीय उपाध्यक्ष समेत भएको हुनाले उहाँले धेरै विद्यालयका बाधा अप्ठ्याराहरू पनि उहाँले बुझ्नुभएको छ र उहाँले जुन हामीलाई बेला बेलामा निर्देशित पनि गर्नुभएको हुनाले यो विद्यालय आफैमा पनि एउटा सङ्गठनको साथसाथै र यो विद्यालय हाँक्नमा उहाँमा प्रशस्त खुबी छ। उहाँ चाहिँ बडो कुशल व्यवस्थापक, सरल बानी व्यवहारको कारणले पनि यस विद्यालय छोटो समयमा धेरै योगदान पुर्याउनु सफल भएको छ। र त्यसको साथसाथै हुन त फाउन्डरहरूले मात्रै त हुँदैन, यहाँका शिक्षक शिक्षिकाहरू पनि अति राम्रो छन्। सिद्धार्थ लभडेलको जुन एउटा गुणस्तर छ, यो हामीले पोखरामा मात्रै होइन कि यो देशभरि नै सबैभन्दा राम्रो पाइराखेका छौँ भन्दै अन्तमा मैले थोरै समय बढी लिएकोमा क्षमा प्रार्थी हुँदै मलाई नेसनल प्याप्सन कास्कीको उपाध्यक्षको हैसियतले मलाई दुई शब्द जुन आफ्नो मन्तव्य व्यक्त गर्न दिनुभयो, यहाँहरू आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस सिद्धार्थ लभडेल बोर्डिङ स्कुललाई को भविष्यमा प्रगतिको पनि कामना गर्दै म ओजेलमा पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सर रामबहादुर थापा। फेरि एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु। उपस्थित अतिथिज्यूहरू, यसैबिचमा हाम्रो सामु आजका प्रमुख अतिथि आदरणीय जिल्ला शिक्षा अधिकारी अम्बिका प्रसाद आचार्यज्यू आइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र खादा लगाइदिनु हुनको लागि यसै विद्यालयका आदरणीय प्रिन्सिपल राम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्याज वितरण गरिदिनु हुनको लागि हाम्रा शिक्षिका द्वय आत्मा देवकोटा र मिना कार्कीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी एनप्याप्सनका केन्द्रीय सदस्य हेमन्त अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र अब म कार्यक्रमको उद्घाटनलाई अगाडि बढाउन गइरहेको छु।
यस सिद्धार्थ लवडेलको 14औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण समारोहको समुद्घाटन पानसमा बत्ती बाली सरस्वतीको फोटोमा पूजा गरेर उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि आदरणीय जिल्ला शिक्षा अधिकारी श्री अम्बिका प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु लागि म विनम्र अनुरोध गर्दछु। 5, 6, 7 का छात्र छात्राहरू कृष्ण भजन प्रस्तुत गर्नको लागि यसरी।
धेरै धेरै धन्यवाद हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि जोड्न चाहन्छु। यसै बिचमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि एनप्याप्सनका केन्द्रीय सदस्य तथा रत्नज्योति बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय हेमन्त राज अधिकारीज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ तपाईँहरू समक्ष शुभकामना मन्तव्य दिनको लागि हेमन्त राज अधिकारीज्यू।
धन्यवाद उद्घोषक सर। आज यस सिद्धार्थ लभदेल बोर्डिङ स्कुलको 14औं वार्षिक उत्सव कार्यक्रमका सभापति, विद्यालयका संस्थापक प्रिन्सिपल र नेसनल प्याप्सन केन्द्रीय उपाध्यक्ष एम खड्का सर, त्यस्तै आजको यस महत्त्वपूर्ण कार्यक्रमका महत्त्वपूर्ण व्यक्तित्व हाम्रो कास्की जिल्लाको संरक्षक जिल्ला शिक्षा कार्यालय कास्कीका जिल्ला शिक्षा अधिकारी अम्बिका प्रसाद आचार्य सर, त्यस्तै नेसनल प्याप्सन कास्कीका सल्लाहकार रामप्रसाद शर्मा सर र त्यस्तै नेसनल प्याप्सन कास्कीका उपाध्यक्ष रामबहादुर थापा लगायत नेसनल प्याप्सन कास्कीका अन्य सरहरू र ड्यासमा आसीन महत्त्वपूर्ण आदरणीय सरहरू र आजको यस कार्यक्रमका महत्त्वपूर्ण कार्यक्रमलाई अवलोकन गर्दै गर्नुभएका आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म सर्वप्रथम त मलाई यस महत्त्वपूर्ण कार्यक्रममा दुई शब्द बोल्ने जुन अवसर दिनुभएको छ त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सिद्धार्थ लभदेल बोर्डिङ स्कुल पोखराको मुटुमा रहेको यस विद्यालयले जुन एउटा त्यस क्षेत्रमा जुन योगदान गरेको छ र हामीले योभन्दा अगाडि नै देखिसकेका छौँ, जुन सिद्धार्थ लभदेलले ल्याएको जुन एसएलसीको नतिजा छ त्यो साह्रै साह्रै उत्कृष्ट र हामीले बिर्सिनै नसक्ने एउटा नतिजाहरू प्रत्येक वर्ष सिद्धार्थ लभदेल बोर्डिङ स्कुलले यस विद्यार्थी यहाँ अभिभावकज्यूहरूको लागि दिएको छ। र योभन्दा अगाडि नै जुन एसएलसीको रिजल्ट थियो कास्की जिल्लामा लगभग मैले त्यति त्यो पर्सेन्ट त मैले याद गर्न सकिनँ, लगभग 93-94% लिएर आएर आफ्ना विद्यार्थीहरूलाई एसएलसीमा उत्तीर्ण गराउन सफल भएको छ भने त्यस्तै विभिन्न वर्षहरूमा एसएलसीमा साह्रै उत्कृष्ट डिस्टिङसन सहित फर्स्ट डिभिजनको मार्क लिएर आएर आफ्ना विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि सिद्धार्थ लभदेल बोर्डिङ स्कुलले आफ्ना विद्यार्थी भाइ बहिनीको भविष्यको लागि ठुलो योगदान पुर्याएको छ। र मेरो आफ्नो जानकारी अनुसार सिद्धार्थ लभदेल बोर्डिङ स्कुलले जुन जिल्ला स्तरीय नेसनल प्याप्सनले आयोजना गरेका विभिन्न इभेन्टहरूमा होस् या विभिन्न जिल्ला स्तरीय विभिन्न कार्यक्रममा सिद्धार्थ लभदेलका विद्यार्थी भाइ बहिनीहरू साह्रै उत्कृष्ट छन् भन्ने कुरा देखाएका छन्। विभिन्न इभेन्टहरूमा एउटा उत्कृष्ट फर्स्ट, सेकेन्ड, थर्ड पोजिसनहरूमा आएर जिल्लामै एउटा आफ्नो वर्चस्व कायम गरेको छ। चाहे त्यो पढाइमा होस्, चाहे अतिरिक्त क्रियाकलापहरूमा होस्, चाहे खेलकुदमा होस्। सिद्धार्थ लभदेल बोर्डिङ स्कुल हेर्दा हामी सानो पनि भन्न हुँदैन, मलाई लाग्छ त्यसको एरिया साह्रै, त्यसको लोकेसन, त्यसको एरिया एउटा एकाडेमिक हब।
जस्तो लाग्छ। म धेरै सिद्धार्थ लभदेलमा पुग्छु र त्यहाँ जाँदा धेरै आनन्द पनि आउँछ। त्यसको एरिया, त्यहाँ ठाउँ, त्यहाँ पर्याप्त खेलकुद मैदान भएको, त्यस्तो एउटा भौतिक सुविधाले पनि उहाँहरूले धेरै म्यानेज गर्नुभएको छ भने एकाडेमिक पूर्वाधार पनि सिद्धार्थ लभदेलमा धेरै राम्रो व्यवस्था मिलाउनु भएको छ र आफ्ना विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि ठुलो एउटा योगदान दिनुभएको छ। मैले अहिले भनिहालेँ, एउटा एसएलसी क्वालिटी कस्तो छ भनेर हामीले हेर्ने हाम्रो एउटा मापदण्ड भनेको एसएलसीको नतिजा पनि हो। प्रत्येक वर्षको एसएलसीको नतिजा साह्रै उत्कृष्ट र कास्की जिल्लामै एउटा सर्वोत्कृष्ट नतिजा लिएर आइसकेको सिद्धार्थ लभदेलका धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू धेरै उच्च एउटा शिक्षा हासिल गर्नको लागि कहिले कहिले हाम्रो कुराकानीमा पनि मैले जानकारी पाएको छु। देश विदेशमा राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा आफ्नो एउटा जुन एजुकेसनलाई एकदम टप लेभलमा पुर्याएर महत्त्वपूर्ण एउटा व्यक्ति बन्न पनि सिद्धार्थ लभदेलका विद्यार्थी भाइ बहिनीहरू सफल भएका छन्। र सिद्धार्थ लभदेलले समाजको लागि, राष्ट्रको लागि होनहार एउटा कर्णधार, एउटा असल नागरिक एउटा निर्माण गर्नको लागि सिद्धार्थ लभदेलले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। र मैले अहिले भर्खर यहाँ आउने बित्तिकै एउटा नृत्य हेर्ने अवसर मिल्यो। त्यो नृत्यले पनि के देखाउँछ भने सिद्धार्थ लभदेल एउटा अध्यात्म ईश्वरप्रति पनि एउटा ठुलो आस्था हाम्रो संस्थापकज्यूमा छ भन्ने कुरा देखाउँछ। जब मान्छे आध्यात्मिक हुन्छ, ईश्वरप्रति उसको आस्था रहन्छ, उसले सदैव आफ्नो कर्तव्य, सदैव कर्तव्य परायण हुन्छ आफ्नो कर्तव्यप्रति, त्यस्तो मानिस व्यक्ति कहिले पनि चुक्दैन। र सिद्धार्थ लभदेलको जुन एउटा हाम्रो सर हुनुहुन्छ, उहाँहरूले सिद्धार्थ लभदेलका हर विद्यार्थीहरूलाई एकदमै असल शिक्षा दिनुभएको छ। र सिद्धार्थ लभदेलले राष्ट्र र समाजको लागि असल नागरिक, कर्मठ नागरिक र योग्य नागरिक एउटा तयार गरेर समाजलाई सुम्पिराखेको छ र सुम्पिनेछ। र यहाँका जुन अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरू धेरै भाग्यमानी हुनुहुन्छ, किनभने एउटा एम खड्का जस्तो एउटा आफ्नो विद्या, आफ्ना छोराछोरीहरूको एउटा भविष्य निर्माणको लागि, क्वालिटी एजुकेसन दिनको लागि र आफ्ना छोराछोरीलाई असल नागरिक बनाउनको लागि एम खड्का जस्तो एउटा असल मानिस, एउटा योग्य मानिस, कर्मठ मानिसको हातमा आफ्ना बाबु नानीहरू सुम्पिनु भएको छ। यहाँहरू साह्रै भाग्यमानी हुनुहुन्छ र यहाँहरूको जुन आशा छ, यहाँहरूले जुन एउटा भरोसा राख्नुभएको छ, त्यो सिद्धार्थ लभदेलले एकदम सफिसियन्ट पुरा गर्नेछ। र मैले उहाँको बारेमा थोरै बोल्न मन लाग्यो। उहाँ थोरै बोल्नुहुन्छ, स्ट्रेट बोल्नुहुन्छ, तर सत्य बोल्नुहुन्छ, थोरै काम थोरै बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ। र यति भन्दै सिद्धार्थ लभदेलको एउटा यस कार्य जुन यो वार्षिक उत्सव कार्यक्रमको सफलताको शुभकामनाका साथै सिद्धार्थ लभदेलको उज्जवल भविष्यको कामना गर्दै मेरो छोटो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
बिचमा म आसन ग्रहण क्रमलाई जोड्नुभन्दा पहिला म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामी यो 2069को शैक्षिक पुरस्कारलाई फेरि यहाँ पुनः जोड्न गइरहेका छौँ। हामी कक्षा 6 देखि कक्षा 10 सम्मका भाइ बहिनीहरूलाई पुरस्कार लिनको लागि तयारी अवस्थामा रहिदिनको लागि र आदरणीय एनप्याप सङ्घका केन्द्रीय सदस्य हेमन्तराज अधिकारीज्यूलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि र यसै विद्यालयका संस्थापक प्रिन्सिपल श्री याम खड्काज्यूलाई अबिर लगाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै बिचमा म जोड्न चाहेँ अञ्जली बोर्डिङ स्कुलका आदरणीय प्रिन्सिपल राजु केसीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा शुभचिन्तक विक्रम केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सफल हुने भाइ छन् छात्र लिजु रायमाझी, जसले 84% प्राप्त गर्न सफल भएका थिए। त्यसैगरी दोस्रो स्थान हासिल गर्ने भाइ राज गुप्ता, दोस्रो स्थान हासिल गर्ने भाइ सन्देश हमाल, त्यसैगरी तेस्रो स्थान, त्यसैगरी कक्षा 10मा भाइ आशिष श्रेष्ठ।
Respected chairperson, honorable guests, worshipable parents, lovely teachers and my dear friend. My name is Amit Nepali and I am here to welcome the brothers and sisters, brothers from class 7 to perform their beautiful dance on the patriotic song Jagalamko Chamka Hai. And I would like to welcome Brother Dinesh Thapa, Rahul Gupta, Ashish Gupta, Sujan Acharya, Shubham Khatri, Bipin Acharya, Neil Pike, Vijay Khadka, Prinkal KC, Abhishek Upadhyay, Sumit Shrestha, Agaman Gurung.
उहाँहरूलाई म फेरि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अब यसै बिचमा म तपाईँहरू समक्ष मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहिरहेको छु। हाम्रा आदरणीय अभिभावकज्यूहरू विद्यालयको स्रोत हुनुहुन्छ, विद्यालयको गहना हुनुहुन्छ। उहाँहरू के भन्न चाहनुहुन्छ, उहाँहरूको गुनासो के छ, अभिभावकहरूको तर्फबाट हामीले उहाँहरूको कुरा सुन्नै पर्ने हुन्छ। यसको लागि अभिभावकहरूको तर्फबाट आफ्नो भनाइ राख्नुको साथसाथै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा आदरणीय अभिभावक श्री प्रकाश बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ प्रकाश बरालज्यू।
सर्वप्रथम त यस 14औं सिद्धार्थ लवडेल बोर्डिङ स्कुलको 14औं वार्षिक उत्सव अभिभावक दिवस एवं पुरस्कार वितरणमा अभिभावकको तर्फबाट मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा विद्यालय परिवारप्रति धन्यवाद दिन चाहन्छु। सर्वप्रथम प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथि, अभिभावकज्यूहरू, शिक्षक शिक्षिका वर्गहरू एवं विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा यो स्कुलको पर्फर्मेन्स सरस्वती हेर्दै जाँदाखेरि अहिले पनि हामीले देख्न सकियो एक्स्ट्रा करिकुलर एक्टिभिटीमा विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति निकै नै सराहनीय छ। स्कुलले एक्स्ट्रा करिकुलर एक्टिभिटीमा योगदान गरेको रहेछ भन्ने कुरो मलाई लाग्यो। त्यस्तै गरी पर्फर्मेन्स हेर्दा सरस्वती एसएलसीमा पनि बोर्ड चौथामा आएको अनि त्यस्तै गरी चाहिँ अरू एक्स्ट्रा एक्टिभिटीहरू पनि चाहिँ बारम्बार गर्दै आएको कुराहरू पनि थाहा भयो, निकै नै राम्रो पक्ष लाग्यो। त्यसै गरी एनप्याप्सनले पनि शिक्षक शिक्षिकाहरूलाई ट्रेनिङ दिएको भन्ने कुरा मैले राख्ने खोजेको थिएँ, ट्रेनिङ दिइरहनु भएको रहेछ, त्यो पनि साह्रै नै खुसी लाग्यो। वास्तवमा टिचरहरूलाई ट्रेनिङ चाहिन्छ, ट्रेनिङ किनभने सबै जन्मदै सबै सफल हुँदैन, सक्षम हुँदैन। टिचिङ एन्ड लर्निङ भन्छ, यो प्रोसेस नै यस्तै हो। अनि त्यस्तै गरी अर्को मलाई लाग्यो के भन्दाखेरि चाहिँ हामीले स्कुललाई मात्रै दोष थुपार्नु हुँदैन, हामी अभिभावकले पनि पहिला आफूलाई हेर्नुपर्छ, आफ्नो बाबु नानीलाई हेर्नुपर्छ। हामीले आफ्ना बाबु नानीलाई कतिको समय दिएका छौँ त, टाइम कतिको कन्ट्रिब्युट गरेका छौँ त। हामी के गर्छौँ भन्दाखेरि स्कुल पठाएका छौँ, स्कुल पठाएपछि जे गर्छ स्कुलले गर्छ भन्ने मानसिकता बोकेर हिँड्नु पनि हुँदैन। हामीले पनि विद्यार्थीले आफ्नो बाबु नानीले पढेको नपढेको बेला बेलामा स्कुलमा गएर अब्जर्भ गर्ने, टिचरहरूसँग चाहिँ सल्लाह लिने, सजेसन लिने, अनि विद्यार्थी आफ्नो बाबु नानीहरूलाई पनि हौसला दिँदै जानुपर्छ, सपोर्ट गर्दै जानुपर्छ। होला कोही अभिभावक पढे लेखेको साक्षर हुनुहुन्छ, कोही चाहिँ साक्षर हुनुहुन्न होला, तर पनि एटलिस्ट स्कुलबाट आउने बित्तिकै होमवर्क, हातखुट्टा धोऊ, खाजा खाऊ, होमवर्क गर्नुपर्छ भन्न त सकिन्छ। हामीले होमवर्क गरेको नगरेको चाहिँ निहाल्न सकिन्छ, हेर्न सकिन्छ होइन। अनि त्यसपछि हामीले के त भन्दाखेरि बच्चाहरूलाई मलाई लाग्छ डिपेन्डेन्ट बनाउनु हुँदैन, हामीले इन्डिपेन्डेन्ट बनाउनुपर्छ, बच्चाहरूलाई आत्मनिर्भर बनाउनुपर्छ। उदाहरणको लागि हामी हाम्रो बच्चाको सबैले माया लाग्छ आफ्नो सन्तानको, बच्चा लड्यो भने ए लड्यो उठाऊ भनेर उठाउन जान्छौँ। वास्तवमा लड्ने बित्तिकै हामी उठाउन जाने होइन, आफै उठ्न दिनुपर्छ। त्यो भएकोले चाहिँ उसले बिस्तारै के हो त इन्डिपेन्डेन्ट भन्ने कुरो, कसरी सङ्घर्ष गर्नुपर्छ, कति स्ट्रगल गर्नुपर्छ भन्ने कुरा बिस्तारै सिक्दै सिक्दै आउँछ। त्यो बानीको विकास हामीले गराइदिनुपर्छ बच्चाहरूमा। बच्चाहरूलाई माया सबैलाई लाग्छ। मलाई पनि अहिले भर्खर हेर्दाखेरि बच्चाहरूको नृत्य हेर्दा आँखामा सरस्वती आँसु आयो, किनभने कलिला नानीहरू जसको काँधमा देशको जिम्मेवारी छ, परिवारको जिम्मेवारी छ, यस्तो बच्चाहरूको भविष्य बनाउने, किनभने यी त कलिला माटा हुन्, काँचा आला काँचा माटा हुन्, यसलाई हामीले जस्तो बनायो त्यस्तै बन्छ। त्यो भएको हुनाले यसमा विद्यालयको प्लस हामी अभिभावकको सबैको जिम्मेवारी उत्तिकै रहन्छ। अर्को मलाई लागेको कुरा के भन्दाखेरि चाहिँ वास्तवमा हामी सबै डाक्टरै बन्नुपर्छ, बाबु नानीहरूलाई इन्जिनियरै बनाउनुपर्छ, वकिलै बनाउनुपर्छ भन्ने होइन, एउटा सबल सक्षम नागरिक बनाउनुपर्छ पहिलो कुरो त। किनभने डाक्टर इन्जिनियर बनाउने कुरा जहाँसम्म छ, मैले के देखाएको छु भने म आफू पनि एउटा इन्जिनियर हो, मलाई पनि खड्का सरले पढाउनु भएको, मलाई न्यु मोडल बोर्डिङ स्कुलमा पढाउनु भएको, उहाँकै स्टुडेन्ट हो म। मैले के देख्छु भन्दाखेरि सरकारी स्कुलबाट पढेर आएका विद्यार्थी र बोर्डिङ स्कुलबाट पढेर आएका विद्यार्थीहरूमा धेरै फरक देखेको छु मैले। पढाउँदाखेरि उनीहरूमा त्यति क्यापासिटी नभएको ताते ताते गरेर स्टिल डोर्याउनु पर्ने स्थिति देखेँ मैले ब्याचलर लेभलमा पनि इन्जिनियरिङमा प्राइभेट बोर्डिङ स्कुलबाट आउने विद्यार्थीहरू कहाँनिर कमजोरी रह्यो त हामीमा भन्दै जाँदा खोतल्दै जाँदा मलाई लाग्यो के भन्दाखेरि अब आउँदा दिनहरूमा स्कुलको व्यवस्थापन पक्षले गेस्ट लेक्चरहरू दिने पो हो कि। यस सम्बन्धमा भन्दा जस्तै इन्जिनियरलाई ल्याउने, इन्जिनियरिङ सम्बन्धी गेस्ट लेक्चर दिने होइन, त्यस्तै डक्टर ल्याउने अथवा मेडिकल लाइनको नर्सहरू ल्याउने, मेडिसिन सम्बन्धी अब डक्टर लाइनतिरको चाहिँ गेस्ट लेक्चर दिने, 1 आवर 2 आवरको गेस्ट लेक्चर दिने, बिजनेसम्यान लिएर आउने गेस्ट लेक्चर दिने, ताकि के त भन्दाखेरि चाहिँ ए यो रहेछ मेडिकल लाइन, यो रहेछ इन्जिनियरिङ लाइन, यो रहेछ बिजनेस लाइन, यो रहेछ भन्ने खालको विद्यार्थीहरूमा त्यो खालको चाहिँ क्लियरिफिकेसन हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरो के त भन्दाखेरि चाहिँ फिल्ड भिजिट एक्स्ट्रा करिकुलर एक्टिभिटीमा त स्कुलले कन्ट्रिब्युसन गरेकै छ, नगरेको होइन। अझ त्यसमा पनि कस्तो भन्दाखेरि जस्तै हाइड्रो पावर प्रोजेक्टहरूमा लाने, हाइड्रो पावर प्रोजेक्टको बारेमा जानकारी गराउने, स्पेसली 8, 9, 10 को विद्यार्थीहरूलाई, त्यसै गरेर अब सिँचाइ सम्बन्धीको चाहिँ ज्ञान गराउने, बाटो निर्माण सम्बन्धी कार्य हुँदैछ भने त्यहाँ लगेर अवगत गराउने, हस्पिटल लगेर पेसेन्टहरू अवगत गराउने, दुःख के हो, पीडा के हो भन्ने कुरा उनीहरूलाई जानकारी गराउन सक्यौँ भने उनीहरू पक्कै पनि सबल, सक्षम, एउटा लगनशील, कर्मठ देशको नागरिक बन्नेछन् भन्ने कुरामा मैले विश्वास राख्दछु। र साथसाथै आउँदो दिनहरूमा स्कुलले अझ उत्तरोत्तर प्रगति गर्दै जाओस्, मेरो सम्पूर्ण अभिभावकहरूको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय अभिभावक प्रकाश बरालज्यूलाई उहाँले तपाईँ हामी समक्ष गहकिलो गन्तव्य राखेर गइसक्नु भएको छ। सिद्धार्थ लवडेलले शिक्षकहरूलाई ट्रेनिङहरू दिँदै जाओस्, फिल्ड भिजिट गराउँदै जाओस्, तब मात्र बालबालिकाहरूको सर्वाङ्गीण पक्षको विकास हुन सक्छ। शिक्षाले बालबालिकाहरूको लागि सर्वाङ्गीण पक्षको विकास गराउनु पर्दछ। यसमा सिद्धार्थ लवडेललाई अझ प्रेरणा मिलोस् भन्ने गहकिलो शुभकामना मन्तव्य दिएर हामी समक्ष बिदा भइसक्नु भएको छ। यसपछि म तपाईँहरू समक्ष एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु, जो नृत्यको बारेमा जानकारी दिनको लागि आउँदैछन् होस्टको लागि बहिनी एनिरोध महतो।
Come to entertain all of you. I would like to call class 6, 8 and 9 boys and girls to show their Maruli dance on the stage.
धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। प्रिन्सिपल अर्जुन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु यो ब्याज वितरण गरिदिनु हुनको लागि शिक्षिका विद्यालयका प्रिन्सिपल श्री याम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि म तपाईँहरू समक्ष अतिरिक्त क्रियाकलाप 2071 को पुरस्कार वितरणको लागि जुटिरहेको छु। यसमा पुरस्कार वितरण गरिदिनु हुनको लागि म यान प्याप्सनका लेखा संयोजक शिव पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु भने अबिर टिकाकरण गरिदिनु लगाइदिनु हुनको लागि यान प्याप्सन कास्कीका परीक्षा सहसंयोजक प्रेमराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूहरू तथा आदरणीय अतिथिज्यूहरू, अब यसपछि म हाम्रो सिद्धार्थ लवडेलका आदरणीय संस्थापक प्रिन्सिपल याम खड्काज्यूलाई आफ्नो विद्यालयको प्रतिवेदनसहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ सिद्धार्थ लवडेलका संस्थापक प्रिन्सिपल याम खड्काज्यू।
केशव सर, यस 14औं वार्षिक उत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण समारोहका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला शिक्षा अधिकारी श्री अमृत आचार्यज्यू, एनप्याप्सन केन्द्रीय सदस्य हेमन्त अधिकारीज्यू, एनप्याप्सन जिल्ला पूर्व अध्यक्ष तथा हाम्रा आदरणीय सल्लाहकार रामप्रसादज्यू, सम्मानित व्यक्ति, आजको सम्मानित व्यक्ति वरिष्ठ शिक्षाविद गणेश बहादुर गुरुङज्यू, कार्य समितिका सम्पूर्ण एनप्याप्सनका कार्य समितिका सम्पूर्ण साथीहरू, अन्य विशिष्ट व्यक्तिहरू, पत्रकार बन्धुहरू, आदरणीय अभिभावकज्यूहरू, सञ्चालक समिति, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक साथीज्यूहरू, शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम यस विद्यालयलाई आज 14औं वार्षिक उत्सवसम्म ल्याइ पुर्याउन यहाँहरूबाट भएको परोक्ष अपरोक्ष सहयोगप्रति म लगायत मेरो विद्यालय परिवार यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकज्यू, विद्यालय शिक्षाको कुरा गर्दा हामीले बाबुआमाको काखबाट 3-4 वर्षको उमेरका बच्चाहरू विद्यालयमा आउँदाखेरि उनीहरूको अवस्था, उनीहरूको विकासको बारेमा सोच्नुपर्ने हुन्छ। मानव विकासको सबैभन्दा पूर्व सन्ध्या, मानव जीवनको पूर्व सन्ध्या बाल्यकाल हामीलाई हेर्दा, परबाट हेर्दा सजिलो जस्तो लाग्छ, रमाइलो जस्तो लाग्छ, तर त्यसलाई राम्रोसँग काटछाँट गर्न बडा मुस्किल हुन्छ। यहाँहरूसँग निवेदन गरेँ, हुन त विद्यालय शिक्षा भनेको संसारको मान्यता के छ भने विद्यालय शिक्षा नै मानव विकासको सबै पक्षको आधार हो। तपाईँले विद्यालय शिक्षामा विद्यालय स्तरका बालबालिकाको मस्तिष्कमा, हृदयमा के रोपिदिनुहुन्छ त्यो नै उसको लामो समयको जीवन हुन्छ। यदि हामीले राम्रो कुरा उनीहरूको दिमागमा रोप्न सक्यौँ, राम्रो कुराहरू उनीहरूको दिल दिमागमा हाल्न सक्यौँ भने उसको जीवन सधैँभरि सुखी रहन्छ। तर यदि हामीले कहीँ पनि थोरै गल्ती गऱ्यौँ भने त्यसको भागीदार उसको जीवन, उसको परिवार, समाज र पुरै राष्ट्र हुन्छ। यहाँहरूलाई आफ्नो मैले एकपल्ट आफ्नो तपाईँको जीवनको बाल्यकालमा फर्केर हेरिदिनुहोस्, अनि तपाईँ 10 वर्षको छँदाखेरि कस्तो हुनुहुन्थ्यो, 15 वर्ष छँदाखेरि कस्तो हुनुहुन्थ्यो, अहिले वयस्क ठुलो भइसक्नुभयो कस्तो हुनुहुन्छ, त्यो तिनवटा अवस्थालाई मूल्याङ्कन गरिदिनुहोस्। जहाँसम्म लाग्छ 10 वर्षको उमेरसम्म, जन्मेको 10 वर्षको उमेरसम्म वास्तवमा एउटा बालकले आफ्ना परिवारलाई मात्रै चिनेको हुन्छ, आफ्नो गाउँलाई मात्रै चिनेको हुन्छ, आफ्नो घरलाई मात्रै चिनेको हुन्छ। के छ घरमा, के छ परिवारहरू को को छन्, गाउँ कस्तो छ, त्यति मात्रै थाहा भएको हुन्छ। तर जब 10 वर्षपछि 20 वर्षको उमेर हुन्छ, त्यति बेला उसको जीवनमा एउटा ठुलो तहल्का आउँछ, जसले हामीलाई टेन एज भनिन्छ। पढ्दाखेरि।